हेलो साथीहरू, नमस्ते। अब हाम्रो ड्युटी सिद्धिसकेको छ। हाम्रो साथमा केटाहरू छ उता पनि हाम्रो सागर भाइ छ। यता हामीसँग अगाडि अगाडि हाम्रो राजु भाइ फुटबल हेर्दैछ। अनि पछाडि हाम्रो जीवन भाइ पनि रेस्टको यो ओल्ड टाउनमा हो। अब 12 घन्टा 13 घन्टा ड्युटी हान्छ केटाहरू।
12 घन्टा ड्युटी गरेर आएर।
यस्तो हातमा पोकाहरू बोक्दै हिँड्दै गर्छ। एकजना भाइ अगाडि अगाडि पोका बोकेर हिँडिरहेछ। अनि यताको यो फेमस यहाँ मोक्सी भन्ने छ, MOXY मोक्सी सायद होटेल एकदम फेभरेट छ यहाँको लागि। ओल्ड टाउनमा खतरा छ। साथीहरू, तपाईँ रोमानियाको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कता कता हुनुहुन्छ, काम कस्तो चलिरहेछ है, आफ्नो आफ्नो यसो जिज्ञासाहरू राख्नु होला। ऊ हाम्रो सागर भाइ, सागर भाइ आएको कति महिनामा कम्पनी चेन्ज गर्यो भाइ?
4 महिनामा। 4 महिनामा।
अनि 4 महिनामा किन कम्पनी चेन्ज गर्यो त?
कम्पनीबाट निकालिएपछि के गर्नु दाइ, अब त्यही त सबलाई कम्पनी भएपछि रोमानिया सबैभन्दा गाह्रो काम अब त्यही हो, 8 घन्टा उभिने, उभिएर काम गर्ने हो।
के त्यहाँ काम कस्तो थियो? काम कस्तो थियो? काम त सजिलो थियो नि।
काम त सजिलै थियो, हप्तामा 2 दिन छुट्टी थियो, त्यही त हो नि।
4 महिना काम गरेर कम्पनीले त्यहाँबाट रिलिज पेपर हातमा थमाइदिएर बिदाबारी भयो।
कमाएर
अनि हाम्रो अर्को भाइ छ जो नेपालबाट आएर कम्पनीमा कति काम गर्यो त, उहाँलाई सोध्छु। भाइ, तिम्रो अनुभव सुनाऊ त रोमानिया आएर।
हजुर दाइ, म दाइ 2 महिना काम गरेपछि बिजोग भएँ। 2 महिनापछि अब काम छैन भनेर रिलिज पेपर दिने। म महिना गरेपछि 1-1.5 महिना रुममा बसेँ। रिलिज पेपर आएपछि हाम्रो विक्रम दाईसँगै बुखारेस्ट आएँ, होटलमा बसेँ। अलिक दिनपछि काम भेटाएर काम पाएँ। जे होस् अहिले खुसी छु भने जस्तो सेलेरी पाइराखेको छु। दुःख हरायो, सुखको दिन आयो।
तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ।
त्यस्तो छ है। अब नेपाल मेन पावरले के भनेर पठाएको थियो?
नेपालबाट त अब 2 सालको एग्रिमेन्ट गरेर पठायो कम्पनी, जाऊ काम पनि राम्रो छ, सेलेरी पनि राम्रो छ भनेर पठायो। यहाँ आएर चाहिँ दुःख पाएँ हामी। अब
ए, त्यसो भए तपाईँले 1-1.5 महिना जति काम गर्नुभयो त्यहाँ।
1-1.5 महिना काम गरेर अनि 2-3 महिना त रुममै बसेँ। त्यसपछि दाइसँग भेट भएर अनि बल्ल सल्ल काम पाएँ। काम पाएपछि धेरै खुसी लाग्यो। दाइको गुण चाहिँ कहिले पनि बिर्सिदिनँ, यसो सम्झिरहेको छु।
ल ल ठिक छ। एउटा हाम्रो यता जीवन भाइ पनि छ। जीवन यहाँ ग्रान्ड होटल, बुखारेस्टको ग्रान्ड होटल एकदम फेमस छ यहाँको लागि। त्यस्तो छ। हामी भर्खर यहाँ जेब्रा क्रसबाट, यहाँ नियमको खतरा पालना पनि हुन्छ। मान्छेहरू दगुरिरहेछन्, हामी पनि दगुर्नु पऱ्यो कि यो। तर उता अलिकति साइडतिर रातो बत्ती बल्यो तापनि यसो केटाहरू हिँडिरहेछ चिलपारामा। ओ स्पिड, यस्तो स्पिड हान्छ खतरनाक। अरू भाइ के छ त रोमानियामा अहिले त राम्रो छ नि?
अरू चाहिँ अहिले चाहिँ रोमानियामा राम्रो छ, पैसा पनि राम्रो आइरहेछ। जे होस् तपाईँहरू नेपालबाट आउनु भएपछि रोमानिया बुझेर आउनु। नेपालभन्दा बढी दलाल त तपाईँलाई यहाँ छ, के भन्छ रोमानियामा छ दलाल धेरै ठग छ, धेरै ठग छ। यस्तो काम त्यस्तो काम, तपाईँको लास्टमा पेपर सेपर पनि केही पनि बनाउँदैन, डकुमेन्ट बनाउँदैन। विचार गरेर आउनु होला।
ल
युरोप भन्ने बित्तिकै खुसीले नआउनु, दुःख पनि पाइन्छ।
एकदम सोचेर बुझेर आउनुपर्छ है। Thank you so much है साथीहरू। ल।